नगरपालिकाको निमन्त्रणालाई स्वीकारेर जिल्ला समन्वय प्रमुख, उपप्रमुख, जिल्ला समन्वय अधिकारी, जिल्ला स्वास्थ्य कार्यालय प्रमुख यो आइदिनु भएको छ। उहाँलाई म विशेष स्वागत भन्न चाहन्छु, उहाँप्रति आभार प्रकट गर्न चाहन्छु। खास गरी यो पाचखपन नगरपालिका मात्रै होइन, 753 पालिकामै पूर्ण खोप सुनिश्चितता गर्नुपर्ने र हाम्रा बालबच्चाहरूलाई हामीले तन्दुरुस्त स्वस्थ बनाउनु पर्ने यो हाम्रो कर्तव्यभित्र पर्छ। र स्वस्थ बालबालिका नै भोलिका देशका कर्णधार हुन् र हाम्रा बालबालिकाहरू स्वस्थ बन्न सकेनन् भने, निरोगी बन्न सकेनन् भने, रोगी भयो भने हाम्रो देशको एउटा भार हुन्छ भने स्वस्थ बच्चाहरू भोलि भविष्यका हाम्रो देशको कर्णधार हुन्छन्। त्यो भएका कारणले गर्दाखेरि स्वस्थ जनशक्ति नै सबभन्दा ठुलो सम्पत्ति हो र हाम्रो बालबच्चालाई कुनै पनि खोप नछुटाउनको लागि, पूर्ण खोप लाउनको लागि अहोरात्र खट्नुहुने सम्पूर्ण महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई म धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। उहाँहरूको समीक्षा कार्यक्रममा उहाँहरूले हामीलाई तालिमको व्यवस्था भएको छैन र हाम्रो समीक्षा वार्षिक र अर्धवार्षिक रूपमा हुनुपर्छ भन्ने जुन कुरा उठाउनु भएको छ, त्यो विषयमा हाम्रो जिल्ला स्वास्थ्य कार्यालयका प्रमुखज्यूले पनि 10 जनासम्म भयो भने 5 दिने तालिम म यहीँ आएर दिन्छु भन्नुभएको छ र तपाईँहरू 10 जनाभन्दा बढी हुनुहुन्छ भने यहीँ उहाँहरूलाई बोलाएर तपाईँले तालिम लिनुहोस् र त्यसको व्यवस्था पाचखपन नगरपालिकाले साझेदारी गरेर तपाईँले तालिम दिने व्यवस्था गर्छ। र अबको दिनदेखि हामी अर्धवार्षिक र वार्षिकमा हामी तपाईँहरूसँग समीक्षा गोष्ठी राख्छौँ र तपाईँहरूलाई आवश्यक तालिमहरू पाचखपन नगरपालिकाले बेला बेलामा दिने रहनेछ भने तपाईँलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र त्यो एउटा मिसिनको कुरो उठाउनु भएको छ, त्यो ब्याट्री चाहिँ छिटो सकिहाल्ने, त्यसको चार्जर आउँछ, त्यो चार्जर किन्न पाइयो भने, उपलब्ध भयो भने चाहिँ लामो समयसम्म टिक्ने, त्यो चाहिँ 500 रुपियाँ पर्छ भन्नुभएको छ। त्यसमा पाचखपन नगरपालिकाले तपाईँहरूले चार्जर खरिद गरेर सबै 27 जनै महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई उपलब्ध गराउने पनि तपाईँहरूलाई म बाचा गर्न चाहन्छु। अब यो हाम्रो जिल्ला समन्वय प्रमुखज्यूले भन्नुभयो कि हाम्रो 1200को टार्गेट दिएको छ, हाम्रो यहाँ चाहिँ तपाईँको 677जना पूर्ण खोप हुँदाखेरि त्यस्तो भयो। तपाईँको त्यो इरोर छ, त्यसलाई कसरी हटाउन सकिन्छ, कसले हटाउने हो, त्यो चाहिँ त्यसमा लागिदिनु पऱ्यो। अब हाम्रै पहलबाट हुन्छ भने हामी लाग्छौँ, समन्वयबाट हुन्छ भने तपाईँहरू लाग्दिनु होला। किनभने हाम्रो पाचखपन नगरपालिकामा त आधी बच्चाहरू मात्रै पूर्ण खोप पाएको देखियो डाटामा त। तपाईँको 1200मा तपाईँको 677 मात्रै भनेपछि त यहाँ त हामीले साँच्चै त डाटा अनुसार भन्यो त हामीले पूर्ण खोप सुनिश्चितताको घोषणा गर्नै नपाउने भयो यहाँ। तर हाम्रो जम्मै खोजी गर्दाखेरि हाम्रो 677जना बालबालिकाहरू भेटियो, तर हाम्रो टार्गेट पोइन्ट भनेको 1200 छ। त्यो भएको कारणले गर्दाखेरि यसलाई त्यो हटाउनको लागि, त्यसलाई सुधार्नको लागि हामी पहलमा पनि अगाडि बढ्नुपर्ने हुन्छ। र 16 महिनादेखि तपाईँको 59 महिनासम्मको बालबच्चाहरू पाचखपन नगरपालिकामा सबैजना तपाईँ स्वास्थ्यकर्मी, महिला स्वास्थ्य स्वयंसेविकाहरू सबै लागेर चाहिँ तपाईँले पूर्ण खोप सुनिश्चितता गराइदिनु भएको छ। त्योमा तपाईँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। मैले भने तपाईँलाई तालिमको व्यवस्था पनि पाचखपन नगरपालिकाले फेरि गर्छ। तपाईँहरूको आवश्यकता हामीले समीक्षा गोष्ठी राख्यौँ भने मात्रै तपाईँहरूको आवश्यकता के हो, तपाईँहरूको दुःख के हो भन्ने कुरा हामीले बुझ्न पाउँछौँ। त्यो भएको कारणले गर्दाखेरि यस्ता कार्यक्रमहरू हामीले सुधार गरेर लान सकिन्छ। हाम्रो पाचखपन नगरपालिकाले मैले पहिला घोषणा गरेको थिएँ कि धेरै निस्वार्थ भावनाले महिला स्वास्थ्य स्वयंसेविकाहरूले स्वास्थ्य क्षेत्रमा ठुलो भूमिका खेलिदिनु भएको छ। त्यसमा तपाईँहरूको जीवन निवृत्त हुँदाखेरि 50,000 पैसा दिएर तपाईँहरूलाई हामी तपाईँलाई सम्मान गर्नेछौँ भनेछौँ। आज त्यो मैले बोलेको बोली आज पुरा गर्न पाउँदा मलाई खुसी पनि लागेको छ र तपाईँहरूलाई पनि 50,000ले भए पनि तपाईँहरूलाई सम्मान गर्न पाउँदाखेरि हामी पाचखपन नगरपालिका नै हामी खुसी भएको गौरव मानेका छौँ। र भोलिका दिनहरूमा पनि तपाईँहरूलाई सेवा सुविधाको विषयमा पनि पाचखपन नगरपालिका तपाईँहरू र अहोरात्र खटेर पाचखपन नगरपालिका मात्र यो देशैभरिमा चाहिँ महिला स्वास्थ्य स्वयंसेविकाको स्वास्थ्य क्षेत्रमा ठुलो भूमिका हात रहेको छ। तर जुन दिनुपर्ने सेवा सुविधा चाहिँ धेरै वञ्चित भएको मैले पनि पाएको छु र हाम्रो पाचखपन नगरपालिकाले केही दिने गरेको छैन भन्नु सर, के थिएन हामीले कार्यक्रमै राखेका छौँ होइन। तपाईँहरूलाई सेवा सुविधा दिने हामीले पाचखपन नगरपालिकाबाट थोरै भए पनि हामीले तपाईँहरूलाई सम्बोधन गरेका छौँ र तपाईँहरूले पाचखपन नगरपालिका स्वास्थ्य क्षेत्रमा अहोरात्र खटेर अझ अगाडि बढ्नको लागि साथ दिनुहुनेछ र अहिलेसम्म दिइराख्नु भएको छ भन्ने भनेको साथ आज यस कार्यक्रममा धेरै कुराहरू, जिल्लाको पनि कुरा धेरै गर्नु, जिल्ला अस्पतालको पनि कुरा।
हाम्रो समन्वय प्रमुखले भन्नुभएको छ। धेरै कुराहरू छ त्यहाँ। पाचखपन नगरपालिकालाई पनि 5 लाख रुपियाँ पैसा बजेट व्यवस्था गर्नु भन्नुभएको छ। त्यसमा हामी अब आउने अब नगरसभामा त्यो पेस भएको छ। हामी पाचखपन नगरपालिकाको मान्छे 2-3 जना त्यहाँ डायलिसिस गर्ने मान्छेहरू रहेछन्, तथापि नभए पनि हाम्रो जिल्लाकै मान्छेहरू बिरामीहरूलाई त्यहाँनिर पर आवश्यक बजेटका लागि हामी सबै 10वटा पालिकाले बजेट सुनिश्चित गर्नुपर्छ। त्यसमा बजेट सुनिश्चित पनि गर्ने प्रतिबद्धता म जाहेर गर्न चाहन्छु समन्वय प्रमुखजीलाई। र अब तपाईँहरू यहाँ आइदिनु भयो, हाम्रो पाचखपन नगरपालिका यो सुनिश्चितता खोप सुनिश्चितता कार्यक्रममा आएर सहभाग बढाइदिनु भएकोमा फेरि पनि धन्यवाद दिँदै आज यस कार्यक्रम यहीँ समापन भएको घोषणा चाहन्छु। धन्यवाद, नमस्कार।